शुभ यात्रा दाइ, राम्रो होस् होइन, यात्रा सफल रहोस्। हाम्रो एयरपोर्टमा बिहान बिहानै हुनुहुन्छ, कुन कुन ठाउँ जानु आँट्नु भयो दाइ? धेरै ठाउँ जानुभएको रे भन्ने सुने।
म युरोपतिर जान लागिरहेको।
हजुर हजुर,
अब आज बिहान चाँडै फ्लाइट भएर 7:30मै छ, त्यो भएर चाँडै आउनु पऱ्यो नि त।
कुन कुन ठाउँ जानु आँट्नु भएको?
म पहिला टर्की जान्छु, त्यसपछि चाहिँ नि म स्विडेन जान्छु, अनि फ्रान्स, जर्मन, त्यसपछि यता के भन्छ नर्वे, अनि बेल्जियम छ। म करिब करिब मेरो 15 जति तय भएको छ, 15 जति कन्ट्रीमा मेरो
ठ्याक्कै एक वर्ष भयो है दाइ, पहिला इन्डिया जाने बेला पनि हामीले यहीँनिर बिदाई गरेका थियौँ दाइलाई, एक वर्षपछि है।
एकदमै हो।
कतिको एक्साइटेड हुनुहुन्छ, अरू राष्ट्र जाँदै हुनुहुन्छ, लामो समय पनि भयो होइन।
होइन, एक्साइटेड त भइ नै हाल्छ होइन, अब कामको लागि जानै परिहाल्यो। आफ्नो देश छोडेर रहर त कसलाई छ र, तर कामको लागि जानुपर्ने भयो भने प्रोग्रामहरू कामहरू भइरहेको छ, त्यसको लागि जानुपर्छ। ठिकै हो, जानुपर्छ, अब एक्साइटेड त भइ नै हाल्छ।
भाउजू सन्चै हुनुहुन्छ?
सन्चै छु।
विदेश जाँदै हुनुहुन्छ यसपालि होइन, लामो समय पहिलोचोटि होला है।
हजुर, पहिलोचोटि हो।
कस्तो छ अनुभव, कस्तो लागिरहेछ यतिखेर?
रमाइलो छ। हजुर।
के भन्नुहुन्छ दाइ यतिखेर अब तपाईँको अडियन्स हुनुहुन्छ होइन कतिपय, उहाँलाई के भन्न चाहनुहुन्छ?
पक्कै पनि म विदेश जान लागेको छैन, म देशै छोडेर जान लागेको होइन, म केही समयको लागि मात्रै जान लागेको हो। र यहाँ चाहिँ नि अब मुकुन्द थापा पनि विदेश जान लागेको, धेरै समयसम्म कामको लागि जान लागेको सोच्नु भएको होला, तर त्यो पक्का होइन। म आफ्नो पर्सनल कामको लागि र केही छन् ती कामहरू पछि थाहा हुन्छ, ती कामहरू पछि हामी यही टेलिभिजन मार्फत फेरि हामी भन्नेछौँ। र त्यसको लागि सबैको राम्रोको लागि जान लागेको र आफ्नो प्राइभेट कामहरू पनि छ, त्यसको लागि जान लागेको। म धेरै समय जान लागेन, फर्किहाल्छु म धेरै चाँडै।
दर्शकले तपाईँलाई कमब्याक मुकुन्द थापा कहिले गर्नु होला भन्दै गर्दा यतिखेर झ्यास्सै एकैचोटि एयरपोर्टमा देख्दाखेरि झस्किनु पनि हुने हो।
होइन, कमब्याक त भइहाल्छ होइन। र यसमा चाहिँ यो फिल्म सम्बन्धी पनि एउटा दुइटा मेरो मिटिङहरू हुन्छन् त्यहाँ, र सक्सेस भयो भनेदेखि चाँडै नै कमब्याक पनि होला, आशा गरौँ।
कहिलेसम्म होला दाइ तपाईँलाई आम दर्शक श्रोताले कहिलेसम्म चाहिँ हेर्न पाउनुहुनेछ पर्दाको माध्यमबाट?
होइन, यो के छ भने यो चाँडै पनि हुनसक्छ, ढिला पनि हुनसक्छ होइन। र वास्तवमा मैले फिल्म नगर्नुको कारण चाहिँ मलाई स्क्रिप्ट नै मन नपरेर हो, किनभने मलाई सुहाउँदो स्क्रिप्ट भयो भने मैले गरि नै हाल्थेँ होइन। मैले पहिला पनि यही भन्दै आएको हो र अहिले पनि यही भनिराखेको छु। र जुन एउटा छाप बनिसकेको छ त्यो छापलाई नमेटौँ भन्ने हिसाबले मात्रै मैले काम नगरेको। र अहिले पनि फिल्महरू चाहिँ नि धेरै अफरहरू आएका छन् र मैले गरिरहेको नराखेको अवस्था मात्रै हो।
जस्तो बाह्र गाउँ हिट भइसकेपछि दाइलाई नै सम्झेर धेरैजना निर्माता निर्देशकहरूले चाहिँ स्क्रिप्टहरू पनि लेखिएको भन्ने कुरा पनि थियो होइन। तपाईँ यद्यपि पछि गएर पूर्णबहादुरको सारङ्गी आउने बित्तिकै फेरि त्यो एक्सन फिल्म फर्किएन भन्ने कुरा पनि छ, के छ दाइ यसमा?
अनि यस्तो यो के हुन्छ भने अब यो हाम्रो पनि एउटा यो फिल्मी इन्डस्ट्रीमा के छ, एउटा भेल आउँछ, त्यो भेल कहिले एक्सनको भेल आउँछ, कहिले लभ स्टोरी भेल आउँछ, कहिले कमेडीको भेल आउँछ होइन। र एकपटक चाहिँ नि बाह्र गाउँलाई चाहिँ नि ह्वात्तै एक्सनको चाहिँ नि माहौल एउटा तताएको थियो र त्यतिखेर धेरै स्क्रिप्टहरू लेखिया पनि थिए। र त्यसपछि फेरि पूर्णबहादुरको सारङ्गी आयो, पूर्णबहादुरको सारङ्गी आएपछि फेरि चाहिँ होइन अब यो पूर्णबहादुरको सारङ्गी जस्तो चाहिँ फिल्महरू बनाउनु पर्छ भनेर मान्छेहरू अगाडि बढ्यो। त्यो कारणले गर्दाखेरि चाहिँ नि फेरि त्यसलाई अलिकति ब्याक भएको होला। आउँछ, पक्कै आउँछ होइन। अब यहाँहरू चाहिँ एक्सन मुभी चाँडै हेर्न पनि पाउनुहुन्छ, केही छैन।
भाउजू के भन्नुहुन्छ यतिखेर जाँदै हुनुहुन्छ होइन, अब कतिको एक्साइटेड हुनुहुन्छ? जस्तो मैले भन्नु खोजेको कतिवटा चारवटा देश भन्नुभयो होइन दाइले,
होइन, करिब करिब हाम्रो 14देखि 16वटासम्म हुनसक्छ।
16वटा राष्ट्र।
धेरै छ,
ओहो, पैसा पनि धेरै लाग्ला दाइ।
पैसा त लागिहाल्छ, अनि घुम्न जानलाई त पैसा लागिहाल्छ नि।
कतै मुकुन्द थापा दाइ विदेशी फिल्म खेल्न त जान आँट्नु भएको होइन भन्ने मेरो चाहिँ प्रश्न रह्यो।
होइन, त्यो पक्कै पनि होइन। होइन, मिल्यो भने त गरी पनि हालिन्छ। अब हामी आर्टिस्ट भएपछि विदेशी फिल्म पनि गर्नुपर्ने हुनसक्छ होइन, कुनै पनि फिल्महरू हामीले गर्नुपर्ने हुन्छ र त्यो माहौल भयो भने गरिन्छ भने ठुलो कुरो होइन।
गर्नुहुन्छ?
ओके, एकदमै गरिन्छ।
कति बजेको फ्लाइट दाइको अहिले यो?
मेरो 7:40 छ।
7:40को। पहिला चाहिँ सुरुवाती चरणमा कहाँ जानुहुन्छ?
म टर्की जान्छु, सबभन्दा पहिला टर्की जान्छु होइन, त्यसपछि कोपनहेगन जान्छु र त्यसपछि स्विडेन जान्छु।
टर्कीबाट अनि उता?
कोपनहेगन जान्छु।
ए भनेपछि धेरैवटा राष्ट्र जाँदै हुनुहुन्छ यसपालि। तर दाइले अलिकति चपाएर बोल्नु भयो कि जस्तो पनि लाग्यो कि ढाँट्नु भयो कि केही हामीलाई जस्तो लाग्यो।
होइन, म किन ढाँट्ने, छैन छैन त्यस्तो, म त्यस्तो केही पनि ढाँटेको छैन।
भाउजू अनि जस्तो दाइलाई पुरै छोडेर जानुहुन्छ जस्तो गरेर पुरै समय राख्नु भएको छ त बिहान बिहान
छोड्नुभयो भने फेरि बुढेसकालमा।
नवयुगल जोडी जस्तो के हुन्छ नि।
यस्तो छ, यो चाहिँ मैले बिहा गर्दाखेरि मेरो ससुराबाले के भन्नुहुन्छ भने जिन्दगीभर नछोड्नु है भने भएर, अनि त्यसपछि चाहिँ नछोडाए मैले पनि छोड्दिनँ। हेलो, राम्रो छ भाइ, राम्रो छ, एकदम राम्रो छ।
लु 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 पुग्छ।
ल हुन्छ दाइ, हुन्छ। शुभ यात्रा दाइ, राम्रो होस् होइन, यात्रा सफल रहोस्, हाम्रो यही शुभकामना छ दाइ,
ओके, धेरै धेरै धन्यवाद यहाँहरूलाई, धेरै धेरै धन्यवाद। अब यो बिहान ओके, धेरै धेरै धन्यवाद यहाँहरूलाई, धेरै धेरै धन्यवाद।
शुभकामना छ दाइ।
अब यो बिहान बिहान एयरपोर्टमा आएर मेरो दुई चारवटा कुराहरू चाहिँ नि होइन मेरो अडियन्स मार्फत लैदिनु भयो, दर्शक माझ पुऱ्याइदिनु भयो। मुकुन्द थापा कहाँ छ भनेर सबैले थाहा पायो, भ्रमणतिरै निक्लेर चाहिँ थाहा भयो। यहाँलाई धेरै धेरै धन्यवाद, thank you भन्न चाहन्छु।
छोरीलाई पनि तपाईँले केही समय अगाडि विदेश पठाउनु भएको जस्तो लाग्छ हो, कुन ठाउँ हुनुहुन्छ उहाँ चाहिँ अहिले?
एकदमै ऊ चाहिँ नि उता छ, अस्ट्रियामा छ ऊ। हजुर हो,
के भइरहेछ कामहरू राम्रै भयो, पढाइको स्टडीको लागि हो क्या?
राम्रै भइरहेको, स्टडीको लागि गइरहेका।
हुन्छ भाउजू, अन्तिममा जाँदा जाँदा के भन्नुहुन्छ हजुरले?
धन्यवाद।
धन्यवाद।
भित्र छिरिहाल्ने हो र?
रातो रातो रहेछ।
Bye bye. Bye bye.
त्यही भए।
हस्।